नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी प्रधानमन्त्री बालेन्द्र शाहले आइस ब्रेक गरेका छन्। उहाँले भर्खरै मात्रै, हिजो मात्रै भारतीय राजदूत र त्यस्तै गरेर चिनिया राजदूतसँग छुट्टा छुट्टै वार्ता गर्नुभएको छ। यसले एउटा किसिमको म्यासेज कूटनैतिक वृत्तमा चाहिँ फ्लो गरेको छ। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग परराष्ट्र मामिलाका जानकार परराष्ट्रविद डाक्टर हरिचन्द्र अग्निपुञ्ज हुनुहुन्छ। डाक्टर अग्निपुञ्ज, स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, यति बेला चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले अब विगतमा योभन्दा अगाडि पनि अब त्यसरी चाहिँ वान टु वान छलफलभन्दा पनि सबैलाई एकै ठाउँमा राखेर एउटा किसिमको चाहिँ छलफल गर्दाखेरि त्यसले सकारात्मक म्यासेज क्यारी गरेको थियो। उहाँले पोर्टफोलियोको कुराहरू गर्नुभएको थियो होइन। अब अल्टिमेटली उहाँले चाहिँ हिजो मात्रै भारतीय राजदूत, प्रधानमन्त्रीले भारतीय राजदूत नवीन श्रीवास्तव र त्यस्तै गरेर चाहिँ चिनिया राजदूत झाङ माओमिङसँग चाहिँ कुराकानी गर्नुभएको अवस्था रहेको छ। यसलाई डिप्लोमेटिकली कतिको चाहिँ सकारात्मक ढङ्गबाट हामीले कसरी विश्लेषण गर्ने?
अब यसलाई चाहिँ ठ्याक्कै ती तिनवटा एङ्गलबाट मैले हेरिराखेको छु होइन।
हजुर,
पहिलो कुरा यहाँले चाहिँ केही समय अगाडि हाम्रा प्रधानमन्त्रीले नेपाल अवस्थित सम्पूर्ण कूटनीतिक मिसनका प्रमुखहरूलाई सामूहिक रूपमा भेटेको सन्दर्भ यहाँले उठाउनुभयो होइन। त्यो सन्दर्भ कुन कुरासँग सम्बन्धित छ भने नेपालमा ठुलो परिवर्तन पश्चात बनेको सरकार होइन। अनि अब हामी सबैलाई थाहा छ जेनजी मुभमेन्ट पछि दुई दिनको कहाली लाग्दो खालको घटनाक्रमपछि जुन खालको परिवर्तन भयो, यो परिवर्तनपछि बनेको सरकारले एउटा सन्देश दिन आवश्यक थियो होइन। कूटनीतिक हिसाबले एकमुष्ट हिसाबले सारा विश्वलाई नेपालसँग दौत्य सम्बन्ध कायम भएका मित्र राष्ट्रहरू जति सबैलाई एउटा साझा फोरमबाट एउटा साझा सन्देश दिन आवश्यक थियो। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीले सबै कूटनीतिज्ञहरूलाई एकसाथ भेटेको भन्ने ठान्छु म, एउटा कुरा। अनि दोस्रो पाटोबाट हेर्दाखेरि यहाँले उठाउनुभयो योभन्दा पहिला प्रधानमन्त्रीले चाहिँ सामूहिक रूपमा भेट्ने कुरा र प्रोटोकलको कुरालाई अलिकति कन्सियस भएर हेरेको भन्ने जस्तो पनि देखिन्छ। त्यो स्वाभाविक पनि हो। कुटनीतिमा चाहिँ विशेष गरिकन अलिकति फर्मल डिप्लोमेटिक सेक्टरबाट वा त्यो फोरमबाट चाहिँ कुटनीतिलाई अगाडि बढाउँदाखेरि पक्कै पनि प्रोटोकलको कुराहरू आउँछन् है। प्रधानमन्त्रीले कसलाई भेट्ने, कुन तहको व्यक्तिलाई भेट्ने भन्ने कुरा चाहिँ त्यो बढी महत्त्वपूर्ण हुन्छ र त्यो कुरालाई अलि संवेदनशील हिसाबले हेरेको जस्तो मैले बुझ्छु। र पछिल्लो अवधिमा यहाँले भर्खरै सन्दर्भ उठाउनुभयो चीन र भारतका दुवै राजदूतहरूलाई एक छुट्टा छुट्टै भेट्नुभयो भनेर। हामी यस्तो अवस्थामा छौँ कि नेपालसँग जति पनि देशको दौत्य सम्बन्ध कायम भएको छ, ती दौत्य सम्बन्ध कायम भएका देशहरूसँगको कूटनीतिक सम्बन्धलाई एउटै डालोमा एउटै बाकसमा राखेर हेर्न मिल्ने अवस्था छैन। त्यसको विभिन्न लेयर तह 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 भएको जस्तो देखिन्छ। हामी सबभन्दा बढी कुन देशहरूसँग बढी इन्गेजमेन्टमा छौँ होइन, हाम्रो कूटनीतिको व्यस्तता सबभन्दा बढी कुन राष्ट्रहरूसँग हुन्छ, सम्बन्धमा पनि प्रायोरिटीमा वा प्राथमिकतामा तिनै देशहरू पर्ने गर्छन्। चीन र भारतका राजदूतहरूले भेट्नुको पछाडि सबैभन्दा बढी इस्युहरू यिनै दुईवटा देशसँग जोडिएको छ, नेपालको राष्ट्रिय हितको सवालमा होस् वा उनीहरूको चाहिँ राष्ट्रिय हितको सवालमा होस्।
जोडिएको छ, हो हो।
त्यस कारणले गर्दाखेरि यी देशहरूलाई नेपालप्रतिको ट्रस्ट पनि गेन गर्नको लागि र उनीहरूको पनि ट्रस्ट गेन गर्नको लागि कहिलेकाहीँ चाहिँ राजदूतहरूलाई हेड अफ गभर्मेन्ट वा हेड अफ स्टेटले भेट्नै नमिल्ने भन्ने होइन। किनभनेदेखि राजदूत भनेको व्यक्ति होइन, एउटा राष्ट्र हो, राष्ट्रको प्रतिनिधि हो। राष्ट्रको प्रतिनिधिलाई अर्को देशको हेड अफ गभर्मेन्ट वा सरकार प्रमुखले भेट्नै नमिल्ने भन्ने होइन। मलाई लाग्छ अहिले प्रधानमन्त्रीले
अब हाम्रो देशको कुरा गर्ने हो भनेदेखि त्यो राजदूत नियुक्त भएर आउनुहुनेहरू त त्यो देशकै रिप्रेजेन्टेटिभ चाहिँ न हो होइन।
देशकै रिप्रेजेन्ट, हजुर हजुर
त्यही कारणले गर्दाखेरि अब त्यसलाई तर त्यो कूटनीतिक अब रूपमा यो चाहिँ जुन प्रोटोकलको कुराहरू हामीले गऱ्यौँ नि होइन, त्यो प्रोटोकलले चाहिँ कति हदसम्म सही अथवा गलत हो?
हजुर हजुर हजुर
किनभने अधिकांश विश्लेषण चाहिँ होइन प्रोटोकलको उहाँले त्यति बेला कुरा गर्नु हुँदाखेरि चाहिँ राम्रो कुरा गर्नुभएको थियो होइन, प्रोटोकल चाहिँ मेन्टेन गर्नुपर्छ, विगतका सरकारहरू सरकार प्रमुखले त राजदूतलाई बेडरुमसम्म चाहिँ इन्ट्री दिए भन्ने किसिमका चाहिँ चर्चा गरिरहँदाखेरि अब यसरी त्यही प्रोटोकल नै फेरि त्यहाँनिर चाहिँ फुल स्टप लागेको अवस्था रह्यो नि त, यसलाई चाहिँ कसरी हेर्ने?
हो हो हो। अब यो प्रोटोकल भनेको कुटनीतिमा चाहिँ अब देखिने गरेर नदेखिने गरेर कुटनीति सञ्चालन हुन्छ सर होइन। प्रायःजसो देखिने गरेर भिजिबल वेबाट चाहिँ प्रोटोकललाई अलिक बढी चाहिँ हेर्ने गरिन्छ। बाहिरबाट हेर्दाखेरि जसरी भेटघाटहरू भइरहेको छ, अब कुन तहको व्यक्तिलाई कुन देशको राष्ट्र प्रमुखले भेट्यो भन्ने कुरा महत्त्वपूर्ण विषय बन्न जान्छ होइन। तर त्यही तरिकाले मात्रै हामीले राष्ट्रिय हितलाई संरक्षण गर्न सक्छौँ, सम्वर्धन गर्न सक्छौँ भन्ने कुरा ग्यारेन्टी गर्न सकिँदैन होइन। किन विभिन्न इस्यु जस्तै अहिलेको अवस्थामा प्रधानमन्त्रीले एउटा खालको राम्रो अभ्यास सुरु गर्नुभएको थियो, जस्तै परराष्ट्र मन्त्री वा परराष्ट्र मन्त्रालय मार्फत नै कूटनीति सञ्चालन गर्ने कुराहरू अभ्यास सुरु गर्नुभएको जस्तो मलाई लाग्थ्यो।
भन्नाले कस्तो त्यो?
त्यो एक हदसम्म निकै राम्रो अभ्यास थियो। अब अहिलेको अवस्थामा आएर हेर्दाखेरि जसरी छिमेकी देशका दुवै राजदूतहरूलाई प्रधानमन्त्रीले भेट्नुभयो, यो प्रोटोकलभन्दा माथिको चाहिँ सम्बन्ध जस्तो लाग्छ मलाई। कतिपय अवस्थामा त्यस्तो अवस्था आउँछ होइन। अन्तर्राष्ट्रिय कूटनीतिमा त्यस्ता इक्जाम्पलहरू धेरै छन्। जस्तै अब भारत र अमेरिकाको सम्बन्धलाई केलाउँदाखेरि पनि अब भारत स्थित अमेरिकी राजदूतले सिधै भारतीय प्रधानमन्त्रीलाई भेटेको होइन, भारतीय राष्ट्रपतिलाई भेटेका उदाहरणहरू, इक्जाम्पलहरू आउँछ कि। किनभने ठुला राष्ट्रहरूको कूटनीति पक्कै पनि साना राष्ट्रहरूको भन्दा प्रभावशाली नै हुन्छ। अनि त्यो कारणले गर्दाखेरि मैले अघि पनि भने, एउटा राजदूत भनेको व्यक्ति होइन, एउटा कर्मचारी मात्रै होइन, त्यो देशकै प्रतिनिधि हो। र त्यो राजदूतले जुन देशमा गएर आफ्नो देशको प्रतिनिधित्व गर्छ त्यो भनेको राष्ट्रको प्रतिनिधि हुन्छ।
हो नि, राष्ट्रको प्रतिनिधित्व हो।
उसले चाहिँ राष्ट्रपति वा प्रधानमन्त्रीले गर्ने कामहरू त्यो देशमा गर्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दा यसलाई त्यसरी रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब यो अहिले चाहिँ कसरी पनि गरिएको छ भनेदेखि यतातिर केही समय अगाडि चाहिँ हाम्रो राष्ट्रपाका सभापति रवि लामिछानेको भारत भ्रमण होइन, भारत भ्रमण जस्तो हिसाबले चाहिँ उहाँलाई त्यहाँ चाहिँ उहाँलाई एउटा किसिमको वार्म welcome पाएको अवस्था र अब अहिले फेरि उहाँ चाहिँ चाइना जाने लबिङ गरिरहँदाखेरि र यतातिर फेरि हाम्रा प्रधानमन्त्रीले चाहिँ उताबाट आउनुभएका व्यक्तिहरूलाई नभेट्ने किसिमका चाहिँ त्यो कुराहरू गरिरहँदाखेरि चाहिँ त्यसले एउटा किसिमको चाहिँ पोलिटिकल्ली, डिप्लोमेटिकली भन्दा पनि पोलिटिकली चाहिँ त्यसले चाहिँ असर गर्न थाल्यो।
हजुर।
त्यही कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले चाहिँ एउटा हिसाबले चाहिँ फकाउने प्रयासहरू पनि अब चाहिँ सुरुवात भयो भन्ने किसिमका चाहिँ विश्लेषणहरू पनि छ। यसलाई त्यो नजरियाबाट हेर्न जरुरी छ।
हजुर, एकदमै राम्रो सन्दर्भ सर यहाँले उठाउनुभयो। मैले अघि उठाउन खोजेका कुराहरू साथसाथै प्लस अर्को कुरा के हो भने अहिलेको सरकार होइन एउटा यङ व्यक्तिहरूले चलाइराखेको छन्। प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्री आफै 35-36 वर्षको हुनुहुन्छ। उहाँ काठमाडौँ महानगरपालिका मेयरबाट एकैपल्ट प्रधानमन्त्री बन्नुभयो। त्यस कारणले राज्य सञ्चालनमा धेरै कुराहरू एकैपटक सिकिँदैन, सिक्ने क्रममा हुनुहुन्छ भन्ने लाग्छ कि मलाई होइन। किनभने मेयर कति वर्ष हुनुभयो होला, 2-3 वर्ष कति वर्ष हुनुभयो, त्यहाँको अनुभव पर्याप्त नहुन सक्छ नि देश सञ्चालन गर्ने कुरामा होइन।
त्यही त, र महानगरपालिका सञ्चालन गर्नेमा धेरै हदसम्म फरक छ।
धेरै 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 फरक, पक्कै पनि धेरै फरक हुन्छ। त्यस कारणले प्रधानमन्त्री भइसकेपछि उहाँले जुन इनिसिएटिभ लिनुभयो त्यो इनिसिएटिभ सधैँ सदाकालको लागि काम लाग्छ भन्ने पनि होइन। उहाँ पोलिटिकली यहाँले उठाउनु भयो नि, पोलिटिकल्ली कुनै न कुनै असर पर्या हुनसक्छ भन्ने कुरा म त्यो कुरासँग सहमत छु। जुन खालको कूटनीतिक उहाँले अप्रोच सुरु गर्नुभयो त्यो अप्रोच नेपालको हकमा त्यति काम प्रभावशाली नभएको हुनसक्छ। त्यो अप्रोचले हाम्रा छिमेकी देशहरूको विश्वास हामीले जित्न नसकेको हुनसक्छ होइन। किनभने छिमेकी देशका व्यक्तिहरूले चाहिँ आफ्नो देशको चाहिँ कुराहरू, एजेन्डाहरू, मुद्दाहरू सम्बन्धित व्यक्तिसँग वा टप डिप्लोमेटसँग राख्न चाहन्छन्। त्यो टप डिप्लोमेट भनेको कार्यकारी प्रमुख नै हो, एउटा देशको कार्यकारी प्रमुख नै हो होइन। एउटा देशको टप डिप्लोमेट भनेको कार्यकारी प्रमुख, त्यो भनेको प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपति हो। उहाँहरूसम्म राख्न चाहन्छन् शक्तिशाली देशका चाहिँ कूटनीतिक प्रतिनिधिहरूले। त्यसो हुँदाखेरि परराष्ट्रमा मार्फत ती संवेदनशील मुद्दाहरूलाई, एजेन्डाहरूलाई चाहिँ सरकार प्रमुखसम्म वा कार्यकारी प्रमुखसम्म पुर्याउने त्यो घुमाउरो बाटोबाट सकेसम्म शक्ति राष्ट्रहरू जान चाहँदैन होइन। हो, नेपालको हकमा चाहिँ यही भइराखेको छ। जस्तै चिनिया राजदूतले, भारतीय राजदूतले जसरी अहिले अप्रोच बढाउन खोज्नु भएको छ प्रधानमन्त्रीसम्म, यो चाहिँ यहाँले ठिक सन्दर्भ उठाउनुभयो। एकातिर राष्ट्रपका सभापतिको चीन भ्रमणको कुरा पनि उठिराखेको छ होइन, अर्कातिर प्रधानमन्त्रीको भारत भ्रमणको कुरा पनि उठिरहेको छ। राष्ट्रपका सभापति र वरिष्ठ नेताको दुई छिमेकीमा हुन सक्ने भ्रमणको सन्दर्भमा चाहिँ यो भेटघाट भइरहेको छ होइन एकातिर।
नेता
अर्कातिर भनेको राजदूतको नियुक्तिको प्रक्रिया पनि कहाँसम्म पुगेको छ त्यो पनि पेन्डिङमा छ। पक्कै पनि दुवै देशहरूले आफ्नो देशको लागि नेपालले नियुक्त गर्ने राजदूतप्रति पक्कै पनि संवेदनशील उनीहरू छन्। कस्तो व्यक्ति राजदूत भएर आओस् भन्ने कुरा संवेदनशील छन्
ती मुलुकहरू।
ती मुलुकहरू। जस्तै हाम्रो छँदैछ
हाम्रो त छँदैछ होइन, हामीले कुन हिसाबले त्यहाँ प्रस्तुत गर्ने, त्यहाँ चाहिँ प्रेजेन्ट गराउँछौँ त राजदूतलाई भन्ने त आफ्नो ठाउँमा छँदैछ।
पक्कै पक्कै पनि।
त्यो देशको पनि उस्तै किसिमको चाहिँ फेरि यसपालि त अलिकति फरक हिसाबले चाहिँ हाम्रो सरकारले अप्रोच गरेको छ राजदूत नियुक्तिको लागि पनि होइन।
हजुर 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 हो
अब विगतमा भनेदेखि पोलिटिकल कनेक्सन, पोलिटिकल नेक्ससको कारणले गर्दाखेरि भन्ने कुराहरू थियो भनेदेखि यसपालि चाहिँ साँच्चै नै जेन्युन मान्छेलाई चाहिँ अब राजदूत बनाएर पठाउँदैछ भन्ने किसिमको एउटा कल्पना गर्न सकियो होइन, हामीले अपेक्षा गर्न सकियो।
हो हो त्यो खालको अपेक्षा गर्न सकिन्छ र त्यो खालको प्रक्रिया सुरु भएको मान्न सकिन्छ। यद्यपि त्यसको परिणाम चाहिँ के आउँछ थाहा छैन, परिणामले बताउला। र मैले भन्न खोजेको हामीले कस्ता राजदूतलाई चीन र भारतमा पठाउँछौँ त्यो हाम्रो चासोको र हाम्रो रुचि, हाम्रो स्वार्थको विषय एकातिर छँदैछ। सँगसँगै कस्तो व्यक्तिलाई नेपालले आफ्नो राजदूत बनाएर पठाइदियोस् भन्ने कुरा चीनको पनि चासोको विषय हुन्छ, भारतको पनि चासोको विषय हुन्छ, अमेरिकाको पनि चासोको विषय हुन्छ।
त्यो चासो राख्छ, त्यसको के अर्थ के त्यसको? अब त्यो त हामीले पठाउने कुरा हो नि त होइन, उनीहरूलाई के को, उनीहरूलाई चाहिँ किन त्यस्तो किसिमले चाहिँ फरक पार्छ अथवा चाहिँ के हुन्छ?
मैले यहाँ भन्न खोजेको अहिलेको भेटघाट त्यही सन्दर्भसँग जोडिएको छ भन्न खोजेको होइन।
होइन होइन,
म एउटा विश्लेषणको क्रममा आउँदै गर्दाखेरि यो पनि उनीहरूको चासोको एउटा कुरा, एउटा कारण हुनसक्छ भन्ने मेरो अनुमान वा मेरो विश्लेषण हो। यहाँले सोध्नुभएको प्रश्नमा आउँदाखेरि किन त्यस्तो त होइन, किन उनीहरू
किन उनीहरूलाई पनि कम्फर्टेबल किसिमको चाहिँ मान्छे खोज्छन् भन्ने कुरा नि।
कूटनीतिमा, हजुरको कूटनीतिमा कम्फर्टेबल नहुने मान्छे भयो भने त सम्बन्ध सङ्कटमा पर्छ कि। जस्तै एकछिनको लागि मानौँ चीनले विश्वास नगरेको व्यक्ति चीनको राजदूत भएर गयो भने नेपाल र चीन बिचको सम्बन्धमा असर पर्न सक्छ। किनभने त्यो व्यक्तिलाई चीनले त ट्रस्ट गर्नु पर्यो नि त। नेपाल चीन सम्बन्धलाई नेपालले चाहे जसरी र चीनले चाहे जसरी, दुईवटा देशले चाहे जसरी, दुईवटा देशको राष्ट्रिय हित प्रवर्धन हुने गरेर सम्बन्ध बनाउँछ यो व्यक्तिले भनेर चीनले विश्वास गर्नु पर्यो। यदि त्यो कुरामा, त्यो विश्वासमा कमी आयो भने चीनले त्यो व्यक्तिलाई ट्रस्ट नगर्न बित्तिकै सम्बन्ध राम्रो हुँदैन। त्यस्तै भारतसँगको कुरा पनि त्यही हो। भारतले विश्वास गरेको व्यक्ति भारतको लागि राजदूत भएर गयो भने भारत र नेपालका आपसी संवाद, आपसी विश्वास र आपसी एजेन्डाहरूमा काम गर्ने खालको वातावरण बन्छ होइन। र विश्वासकोमा कमी आउने बित्तिकै त्यहाँनिर समस्या आउँछ। योभन्दा पहिला पनि नेपाल सरकारले भारतको लागि राजदूत प्रस्ताव गरेको व्यक्तिलाई एग्रिमेन्ट चाहिँ भारत सरकारले पठाएको थिएन। हामी नाम नलिउँ, अब त्यो फेरि पछि पनि कुरा गरौँला। एक दुईजना व्यक्तिलाई चाहिँ भारत सरकारले एग्रिमेन्ट पठाएको होइन, त्यो किन पठाएन, त्यो यिनी यिनी कुराहरू जोडिन्छन्।
त्यो ट्रस्ट उसले गर्छ कि गर्दैन भन्ने कुराले चाहिँ अर्थ राख्छ।
हजुर, त्यो पनि हुनसक्छ। हजुर, एउटा त्यो पनि हुनसक्छ, किनभने कुन व्यक्ति आउँदाखेरि हाम्रो राष्ट्रिय हितमा असर पर्दैन त्यो कुरा त हेर्छन् नि त।
जस्तै कस्तो किसिमको चाहिँ अब राजदूत सेलेक्सनकै कुरा गर्ने हो भने कस्ता किसिमका व्यक्तिलाई कहाँको राजदूत बनाउनु पर्छ भनेर चाहिँ अब त्यो डिप्लोमेटिकली त्यो चाहिँ कहाँनिर करेक्ट हुन्छ?
हजुर, मलाई त के लाग्छ भने रोहन सर, म अब अन्तर्राष्ट्रिय सम्बन्धकै विद्यार्थी भएको हुनाले हामीले त त्यो खालको अभियान नै पनि चलाइराखेका छौँ होइन।
हो,
विशेष गरिकन राजदूतको लागि सम्बन्धित विषय अध्ययन गरेका, सम्बन्धित क्षेत्रमा लामो अनुभव हासिल गरेका, सम्बन्धित विषय, पहिलो कुरा सम्बन्धित विषय बुझ्नुपर्छ।
सम्बन्धित देश बुझेका कि कस्तो किसिमको? इन्टरनेसनल रिलेसनै बुझ्नु पऱ्यो सबभन्दा पहिला त।
बिल्कुलै अन्तर्राष्ट्रिय सम्बन्ध नै बुझ्नुपर्छ, अन्तर्राष्ट्रिय सम्बन्धका सैद्धान्तिक आयामहरू बुझ्नुपर्छ, व्यावहारिक आयामहरू बुझ्नुपर्छ र विश्व कसरी चलिराखेको छ होइन, विश्वका शक्ति राष्ट्रहरू कसरी चलायमान भइराखेका छन् र अन्य देशहरू माथिको शक्तिशाली देशहरूको प्रभाव कुन कुन आयामबाट परिराखेको छ, अन्य देशहरूले कसरी चाहिँ ट्याकल गरिराखेको छन्, यो समकालीन विश्व परिवेशलाई बुझेकै मान्छे हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ यहाँले भनेको कुरा सही हो, सम्बन्धित देशको बारेमा पनि ज्ञान राख्ने व्यक्ति हुनुपर्छ होइन। तेस्रो कुरा भनेको त्यही क्षेत्रमा लामो समय काम गरेर व्यावहारिक ज्ञान हासिल गरेको, व्यावहारिक अनुभव हासिल गरेको व्यक्तिलाई राजदूत बनाएर पठाइनुपर्छ। नत्र भने अन्य व्यक्तिहरू यी तिनै कुराहरू नभएको व्यक्तिलाई पठायो भने त उसले कूटनीति राम्रो तरिकाले सञ्चालन गर्न सक्दैन र राज्यले दिएको जिम्मेवारी पुरा गर्न सक्दैन।
यो अहिले एउटा चाहिँ हामीले एकदमै चर्चा गर्छौँ नि, कूटनीतिक रूपमा नेपाल एकदमै खस्कियो भनेर भन्छौँ नि होइन, इन्टरनेसनल प्लेटफर्ममा हामी एकदमै खस्किएको छौँ भनेर भन्छौँ।
हजुर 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 हजुर
अब त्यही कुरा चाहिँ एकचोटि रिभाइज गर्नुपर्ने अवस्था यो सरकारको काँधमा छ होइन।
हजुर हजुर।
कूटनीतिक रूपमा हामी कहाँ कहाँ कसरी खस्केका छौँ र त्यसलाई चाहिँ हामीले कसरी करेक्ट गर्न सक्छौँ?
यो एकदमै अध्ययनकै विषय हो। यहाँले सोध्नु भएको प्रश्न भनेको एकदमै राष्ट्रिय एजेन्डा हो।
हुन त अब यो पिएचडीको थेसिस नै बन्ने सब कुरा हो होइन।
हजुर हजुर, एक बिल्कुलै हजुर।
यद्यपि अब तपाईँले त्यसमा चाहिँ अध्ययन गर्नुभएको कारणले गर्दाखेरि चाहिँ खास के हो त, नेपाल कहाँनिर खस्क्यो, के चाहिँ गर्नुपर्ने अवस्था आउँछ?
होइन, मैले त्यही भन्न खोज्दैछु। पहिलो कुरा यो राष्ट्रिय मुद्दा हो, राष्ट्रले अनुसन्धान गर्नुपर्ने विषय हो। कहाँ कहाँ नेपालको कूटनीति खस्केको छ, कहाँ कहाँ हामी फेल भएका छौँ र कहाँ कहाँ हाम्रो चाहिँ स्ट्रेन्थ बढी देखिएको छ भन्ने कुरा राष्ट्रिय एजेन्डाको विषय हो। दोस्रो कुरा चाहिँ अब यहाँले व्यक्तिगत रूपमा मलाई सोद्धाखेरि कहाँ कहाँ नेपाल चुकेको छ भन्ने सवालमा कतिपय ठाउँमा नेपाल सबै देशहरूसँगको सम्बन्धलाई होइन, हाम्रो जस्तै कतिवटा देशसँग हाम्रो दौत्य सम्बन्ध कायम भएको छ, कुन कुन सालमा कुन कुन देशसँग दौत्य सम्बन्ध कायम भएको छ, त्यो दौत्य सम्बन्ध कायम कसरी भयो, कुन उद्देश्यले भयो र त्यसपछि त्यसको चाहिँ प्रगति कस्तो रह्यो, कुन देशसँगको कूटनीतिक प्रगति कस्तो रह्यो, त्यो कुरा हामीले प्रोफाइल निकाल्न सकिरहेको छैनौँ।
अब सर त्यसलाई अझै तपाईँको चाहिँ हाम्रो अलिकति फनेल डाउन गरेर हेर्ने हो भने तपाईँले चाइना अझै राम्रोसँग चाहिँ अध्ययन गर्नुभएको छैन।
हजुर हजुर हजुर।
चाइना र भारतसँगै हामीले जोडेर हेर्ने हो भनेदेखि हाम्रो त्यो ल्याप्सेस चाहिँ कहाँनिर रह्यो, सधैँभरि कहाँनिर रह्यो होइन, त्यसलाई कसरी करेक्ट गर्न सकिन्छ भन्न सकिएला?
होइन, यसलाई दुई तिनवटा कुराको अभाव देख्छु म। पहिलो कुरा हामीसँग चाहिँ अनुसन्धानको प्रवृत्ति छैन, त्यो खालको चाहिँ अभ्यास छैन। अबको 10 वर्ष, अबको 15 वर्ष, अबको 20 वर्षपछि चिनसँगको सम्बन्ध हामीले कस्तो बनाएर लैजाने भन्ने खालको भिजन त हामीसँग हुनु पऱ्यो नि त। चिनले
20 वर्षपछि चिन कहाँ पुग्छ र त्यो अनुसारले हामी कसरी चाहिँ उसँग सम्बन्ध बनाउन सक्छौँ?
कहाँ पुग्छ हामी एक्ज्याक्टली अबको 20 वर्षपछि चिनका एजेन्डाहरू के हुन् नेपालसँगको सम्बन्धको विषयमा, त्यो कुरा हामीले अहिले बुझ्नु पर्यो। त्यस्तै गरी अबको 20-30 वर्षपछि भारतका एजेन्डाहरू नेपालसँगको चाहिँ सम्बन्धको सवालमा के हुन्, त्यो कुरा अहिले हामीले बुझ्नु पर्यो। त्यो त्यत्तिकै बुझिँदैन, त्यो एकदमै कम्प्रिहेन्सिभ, एकदमै बृहत रिसर्च अनुसन्धान गरेर चाहिँ त्यो कुराहरू थाहा लाग्छ र राज्यले त्यो अनुसन्धानमा लगानी गर्नुपर्छ। दोस्रो कुरा, यो क्षेत्रका मान्छेहरूलाई राज्यले परिचालन गर्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध वा नेपालमा बसेर भारत सम्बन्धी अध्ययन गरिराखेकाहरू, नेपालमा बसेर चीन सम्बन्धी अध्ययन गरिराखेका व्यक्तिहरू, लामो समय अध्ययन अनुसन्धान गरेर प्रकाशन गरिराखेका व्यक्तिहरूलाई, चीन र भारतसँग राम्रो सम्बन्ध भएका व्यक्तिहरूलाई राज्यको संरचनामा कसरी समावेश गर्ने होइन, त्यो औपचारिक होला अनौपचारिक होला, त्यो च्यानलमा समावेश गरेर उनीहरूको ज्ञान, उनीहरूको अनुभवलाई राष्ट्रले कसरी सदुपयोग गर्ने त्यो कुरा सोच्नुपर्ने हुन्छ, ताकि परराष्ट्र मन्त्रालयका कर्मचारीहरू मात्रैबाट कूटनीति सञ्चालन गर्नुपर्छ भन्न थालियो भने त्यो सफल भइँदैन। सोसाइटीमा, नेपालमा सोसाइटीमा धेरै त्यस्ता व्यक्तिहरू, मान्छेहरू छन् जो साँच्चै नै यही क्षेत्रमा 20औँ वर्ष 30औँ वर्ष अध्ययन अनुसन्धान गरेर हिँडिराखेका छन्। ती व्यक्तिहरूलाई राष्ट्रले चिन्नु पर्यो नि होइन। अनि तेस्रो कुरा चाहिँ हाम्रो इन्स्टिट्युसनहरू बलियो बनाउनु पर्ने हुन्छ। परराष्ट्र मन्त्रालय आफै ज्ञानको क्षेत्रमा अनि अनुभवको क्षेत्रमा अनि हाम्रो राष्ट्रिय एजेन्डाहरूलाई सेट गर्ने सवालमा र अनि अन्तर्राष्ट्रिय हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सही ढङ्गले यो विश्वको बदलिँदो परिवेशमा हाम्रा एजेन्डाहरूलाई उच्च स्थानमा राख्ने गरेर त्यो सम्बन्धलाई कायम गर्ने परराष्ट्रले पनि नयाँ ढङ्गले सोच्नु पर्यो वा पुनर्संरचना गर्नुपर्ने हो कि परराष्ट्र अन्तर्गत परराष्ट्रसँग जोडिएका यस्ता होइन सरकारी थिङ्क ट्याङ्कहरूलाई पुनर्संरचना गर्नुपर्ने हो कि र अनि अन्य विश्वविद्यालयहरू र इन्डिपेन्डेन्ट थिङ्क ट्याङ्कहरू यहाँ त च्याउ उम्रे जस्तो गरेर स्थापना भइराखेका छन्। इन्डिपेन्डेन्ट थिङ्क ट्याङ्कहरू, प्राइभेट थिङ्क ट्याङ्कहरू जो चाहिँ विदेशीको फन्डिङबाट चलिराखेका छन्, विदेशीको फन्डिङबाट चल्न बित्तिकै हामीले वा ती इन्डिपेन्डेन्ट थिङ्क ट्याङ्कहरूले नेपालको राष्ट्रिय हितमा सोच्न सक्दैनन्, नेपालको राष्ट्रिय प्राथमिकतामा अनुसन्धान गर्न सक्दैनन्। त्यसो नगर्न बित्तिकै उनीहरूले गर्ने अनुसन्धान हाम्रो राष्ट्रिय हितमा हुँदैन। जुन शक्तिले, जुन देशले फन्डिङ प्रदान गर्यो त्यो देशको राष्ट्रिय हितहरू मात्रै प्रवर्धन गर्ने गरेर अनुसन्धान हुन्छ। हो, यी कुराहरूलाई पनि हाम्रो देशले परराष्ट्रले नजिकबाट अनुगमन गर्नु पर्यो वा एउटा कुनै मेकानिजममा ल्याउनु पर्यो त्यस्ता थिङ्क ट्याङ्कहरूलाई।
अनुगमन गर्ने गरेर हुन्छ कि वा राज्यले पो फन्डिङ गर्नुपर्ने हो कि वा उनीहरूले विदेशीहरूले दिने फन्डिङलाई राज्यको संरचना मार्फत होइन वान डोर सिस्टमबाट चाहिँ त्यो च्यानल बनाएर चाहिँ इन्डिपेन्डेन्ट थिङ्क ट्याङ्कहरूलाई चाहिँ प्रदान गर्ने त्यो बनाउनु पर्ने हो कि। यो बनाउने होइन भने हाम्रो कूटनीति एकदमै कमजोर भएर जान्छ। र यिनै यिनै कारणले गर्दाखेरि हाम्रो साँच्चै यहाँले सोध्नुभएको प्रश्नमा आउँदाखेरि यो क्षेत्रमा स्पेसिफिक रूपमा भन्दा पनि समग्रमा तुलनात्मक रूपमा हाम्रो कूटनीति चाहिँ कमजोर नै भएको छ। हजुर
अब त्यसको लागि कसरी रिभाइज गर्छ, कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ।
हजुर हजुर हजुर
यिनै विषयमा थप चर्चा गर्नेछौँ हरि सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर।
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर हरिचन्द अग्निपुञ्ज। पुनः स्वागत छ डाक्टर अग्निपुञ्ज यहाँलाई।
हस्, धन्यवाद सर।
डाक्टर साहब, अब अघि न हामीले सुरुमा पनि अलिकति कुरा गऱ्यौँ होइन, प्रधानमन्त्रीले चाहिँ कुनै बेलामा एउटा स्टेप लिनुभएको थियो, अलिकति सबै राष्ट्रका चाहिँ प्रतिनिधिहरूलाई चाहिँ ल्याएर एउटै टेबलमा ल्याएर राउन्ड टेबलमा बसेर कुराकानी गर्नुभएको अवस्था, त्यति बेलामा एकदमै हाई हाई पनि भएको अवस्था रहेको थियो। डिप्लोमेसीमा त्यस्तो हुन्छ कि हुँदैन, अथवा डिप्लोमेसी भनेको वान टु वानै हो?
डिप्लोमेसीमा त्यस्तो नहुने भन्ने कुरै हुँदैन होइन। मैले अघि सुरुमा पनि भने, कुन देशले कस्तो अवस्थामा कस्तो खालको डिप्लोमेसी, डिप्लोमेटिक अप्रोच प्रयोग गर्ने भन्ने कुरा सरकार प्रमुखको विवेकको कुरा अनि राष्ट्रिय आवश्यकताको कुराले निर्धारण गर्ने कुरा हो होइन। डिप्लोमेसीमा धेरै प्रकारका डिप्लोमेसी हुन्छन्। मैले अध्ययन गरेअनुसार 145 प्रकारका डिप्लोमेसीहरू मैले चाहिँ पाएको थिएँ होइन। त्यो मध्येमा चाहिँ मल्टिलेटरल डिप्लोमेसी, बाइलेटरल डिप्लोमेसी पनि एउटा हो होइन। अनि अर्को यहाँले भन्नुभयो पर्सनल डिप्लोमेसी पनि अर्को त्यसैमा पर्छ। पर्सनल डिप्लोमेसी भनेको जस्तै व्यक्तिले अर्को व्यक्तिसँग राष्ट्रिय हित प्रवर्धन गर्नको लागि अनौपचारिक वेबाट कुराको आदान प्रदान गर्ने कुराहरू पर्सनल डिप्लोमेसीमा पर्छ होइन। बाइलेटरल डिप्लोमेसी भनेको अहिले ठ्याक्कै हाम्रा प्रधानमन्त्रीले भारतीय राजदूत, चिनिया राजदूतसँग छुट्टा छुट्टै भेट्नुभयो, यो कुरा पर्यो। मल्टिलेटरल डिप्लोमेसी अन्तर्गत प्रधानमन्त्रीले सबै देशका राजदूतलाई एक ठाउँमा चाहिँ भेट्नुभयो र आफ्नो देशको प्राथमिकताहरू सेयर गर्नुभयो भन्ने छ नि, त्यो चाहिँ मल्टिलेटरल डिप्लोमेसीको पार्टको रूपमा पर्छ। त्यस कारणले विभिन्न खालका डिप्लोमेसीहरूलाई राष्ट्रले आवश्यकता अनुसार, राष्ट्रिय प्राथमिकता अनुसार सञ्चालन गर्ने कुरा हो। यी सबै कुरा चाहिँ डिप्लोमेसीको पार्ट हो। यो आवश्यक पनि पर्छ, गर्नु पनि पर्छ। हजुर हजुर, पक्कै पक्कै पक्कै।
त्यो चाहिँ अब सिचुएसन हेरेर कुन रूपमा अगाडि बढ्ने भन्ने कुराहरूले चाहिँ म्याटर गर्ला होइन। अब अघि पनि हामीले अब हामी कसरी अगाडि बढ्ने भनिरहँदाखेरि चाहिँ अब चाइनासँग कुन हिसाबले चाहिँ अब लबिङ गर्ने, एक हिसाबको लबिङ त भइरहेको छ होइन।
हजुर हजुर हजुर
सभापति रवि लामिछानेलाई एउटा अब त्यहाँ पनि भेट गराउनको लागि उच्च स्तरको चाहिँ भेटवार्ता गराउनको लागि होइन, कस्तो कस्तो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने अवस्था रहन्छ।
हजुर हजुर
अब यतातिर चाहिँ नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि हाम्रा प्रधानमन्त्रीलाई भेट्ने कुराहरू पनि अब यति बेला चाहिँ चर्चा चलिरहेको छ होइन। त्यस्तोमा चाहिँ त्यस्तो सिचुएसनलाई चाहिँ हामीले कसरी चाहिँ ट्याकल गर्ने, कस्तो रूपमा चाहिँ हामीले आफूलाई प्रेजेन्ट गराउनु पर्ने अवस्था रहन्छ यो भेटघाटकै लागि नै, एउटा मिटिङ चाहिँ फिक्स गर्नको लागि नै भनौँ न।
हजुर। त्यसको लागि त हामीले हाम्रा प्राथमिकता, हाम्रा एजेन्डाहरू, भ्रमणका एजेन्डाहरू हामीले तय गरेको हुनु पर्यो। प्रायोरिटाइज गरेर चीनसँगका अहिले तत्कालको लागि यदि राजसभा सभापति चीन जाँदै हुनुहुन्छ भने त्यो भ्रमणमा कुन कुन विषयवस्तुको उठान गर्ने भनेर त्यसको तयारी त हुनुपर्छ। पहिलो कुरा, पहिलो प्राथमिकता हाम्रै राष्ट्रिय एजेन्डाहरूलाई राख्नुपर्छ। दोस्रो कुरा चाहिँ सम्बन्धित देशका चाहिँ प्राथमिकताहरू के हुन् अहिलेको अवस्थामा। हिजोका प्राथमिकताहरू अहिले आएर बदलिएका हुन सक्छन्। हिजोको जस्तै योभन्दा अगाडिको केपी ओली सरकारको पालाका चीनका चाहिँ प्राथमिकताहरू अहिले आएर यो सरकारको पालामा बदलिएको हुनसक्छ। त्यति बेलाको राजनीतिक र कूटनीतिक अवस्थासँग अहिलेको राजनीतिक कूटनीतिक अवस्था मेल नखान सक्छ। त्यस कारणले काउन्टर पार्टको होइन वा समकक्षी देशको चाहिँ अहिलेको अवस्थाका चाहिँ नयाँ एजेन्डा, नयाँ इस्युहरू र उनीहरूका चाहनाहरू के छन् त्यो पनि बुझ्नुपर्छ। त्यो बुझिसकेपछि हामी यस्तो अवस्थामा छौँ कि हामीले कुनै पनि देशसँग चाहिँ एउटा के भन्छ यो फेक डिप्लोमेसी सञ्चालन गरेर हामी अघि बढ्न सक्दैनौँ। हामी एकदमै ट्रस्ट वर्दी डिप्लोमेसी होइन, विश्वसनीय कूटनीति हामीले सञ्चालन गर्नुपर्ने हुन्छ।
फेक डिप्लोमेसी भन्नाले एकातिरबाट सङ्कट हुँदाखेरि चाहिँ अर्को गुहारेको जस्तो देखाउने, अर्कोतिर सङ्कट हुँदाखेरि चाहिँ ल है तँलाई म देखाइदिन्छु भनेर चाहिँ फेरि अर्को देशलाई चाहिँ काउन्टर गरे जस्तो किसिमको चाहिँ डिप्लोमेसी।
त्यो हजुर, त्यो खालको पनि। र अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ उसमा भेटघाटमा चाहिँ विश्वास आर्जन गर्ने ढङ्गले नै कुरा गर्ने, हामी यो गर्छौँ, सबै कुरामा कमिटमेन्ट गर्ने, तर व्यवहारमा हामीले केही पनि नगर्ने, त्यसो गर्नु भएन। हामी जे गर्छौँ होइन, भोलि जे गर्न सक्छौँ त्यही कुरा बोल्नु पर्यो होइन। जस्तै चीनले नेपाल मामिलामा के कस्ता चासोहरू राखेको छ होइन, ती चासोहरूलाई मध्ये हामीले कुन कुन कुराहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ होइन, त्यो कुराहरूलाई हामीले यी कुरा गर्न सक्छौँ भन्नु पर्यो। गर्न नसकिने चासोहरू के कारणले सकिँदैन, ती कुराहरूमा पनि त उनीहरूलाई चाहिँ विश्वास दिनु पर्यो त। सबै कुरा हामी कमिटमेन्ट गर्दै जाने, तर व्यवहारमा एउटा पनि नगर्दाखेरि त हामी फेल्युर भयौँ नि त। कहिल्यै पनि ती देशहरूले हामीलाई ट्रस्ट गर्न सक्दैनन् होइन।
गर्न सक्दैन हो,
त्यो अवस्था आउन दिनु हुँदैन, पहिलो कुरा भनेको। अब दोस्रो कुरा मैले अघि भने अहिलेको अवस्था सम्भवतः अलिक फरक छ पहिलेको भन्दा। चिनिया पक्ष अलि बढी नेपालप्रति अलि संशयको हिसाबले हेरिराखेको हो कि, विभिन्न खालका इस्युहरू पनि आइराखेको हुन्छ। टिबेट इस्युमा, दलाई लामाको इस्युमा एकदमै त्यो खालका न्युजहरू आइराखेको छ।
फ्री डिबेटको कुरा हो हो,
यो कुरामा बडो संवेदनशील छन् चिनियाहरू। कमसेकम हामी अहिलेको अवस्थामा छिमेकी परिवर्तन त हामीले गर्न सक्दैनौँ नि त। एउटा छिमेकी परिवर्तन गर्न सक्दैनौँ, अर्को भनेको छिमेकीका चासोहरू पनि हाम्रो कारणले परिवर्तन गर्न सक्दैनौँ भने छिमेकीका चासोहरू प्रति हामी संवेदनशील भइदिनुपर्छ। चाहे त्यो
उनीहरूकै इन्ट्रेस्ट अनुसारले चल्ने भन्ने पनि त रहँदैन नि त।
होइन, उनीहरूको इन्ट्रेस्टमा चल्ने भन्न खोजेको होइन, उनीहरूको इन्ट्रेस्ट हाम्रो राष्ट्रिय हित तलमाथि नहुने गरेर, हाम्रो राष्ट्रिय हित प्रवर्धन हुने गरेर उनीहरूका चासोहरूलाई कहाँसम्म हामीले विचार गर्न सक्छौँ त्यो त गर्नु पर्यो नि। जस्तै हाम्रो विदेश नीति, परराष्ट्र नीति, वान चाइना प्रिन्सिपल परराष्ट्र नीतिको एउटा महत्त्वपूर्ण पाटो हो होइन।
हो हो,
त्यो पाटोबाट हामी अलिकति दायाँ बायाँ हुन बित्तिकै चीनसँगको सम्बन्ध त्यहीँ सकिन्छ होइन।
र त्यस्तो चाहिँ सानो सानो गतिविधिले पनि देखाउँछ है, त्यस्तो किसिमको
सानो सानो गतिविधिले पनि चीनले त त्यस्ता सानातिना गतिविधिहरूलाई त संवेदनशील हिसाबले हेरिराखेको हुन्छ। चीनको कुरा मात्र होइन, भारतको कुरा पनि त्यही हो। भारतका साना साना चाहिँ मुद्दाहरूमा पनि हामी संवेदनशील भइदिनु पर्यो। ती संवेदनशील हुँदै गर्दा भारतका मुद्दाहरूमा हाम्रो राष्ट्रिय हित तलमाथि नहुने गरेर ती कुराहरूलाई हामीले सम्बोधन गर्ने प्रयास गर्नु पर्यो एकातिर। अर्कातिर भारतका चासोहरू सम्बोधन गर्दै गर्दा चीनको राष्ट्रिय हितमा पनि असर पर्नु भएन, त्यो बिल्कुलै भएन।
असर गर्नु भएन।
यो कुरा त अत्यन्तै बुझ्नै पर्छ। चाहे चीनको चासोमा असर पर्नु भएन, अर्को अमेरिकाको चासोमा, अन्य देश कुनै पनि देशको चासोमा गम्भीर हिसाबले असर पर्ने गरी एउटा मात्र देशको राष्ट्रिय हितका कुराहरूमा सम्बोधन गर्ने गरेर हामी जान सक्दैनौँ। यो कुरालाई हामीले बडो महत्त्वपूर्ण ढङ्गले ख्याल चाहिँ गर्नुपर्ने हुन्छ।
अब राष्ट्रको कुरा त प्रधानमा राख्नै पर्छ, अगाडि राख्नै पर्छ, राष्ट्रिय स्वार्थ त अगाडि राख्नै पर्छ होइन।
हजुर हजुर हजुर
यद्यपि अहिले के चर्चा हुन्छ भनेदेखि सस्ता नारा दिएर सस्ता राष्ट्रवादका चाहिँ कुरा गरेर मात्रै डिप्लोमेसी चल्दैन भन्ने किसिमका चाहिँ कुरा गर्छन् होइन।
हजुर हजुर।
यसलाई कसरी चाहिँ हामीले हेर्नुपर्ने अवस्था रहन्छ?
अब यहाँले जुन उठाउनु भएको छ डिप्लोमेसी भनेको भावनाको कुरा होइन, होइन, इमोसनको कुरा होइन, यो रियालिटीको कुरा हो, यो सत्यको कुरा हो, राष्ट्रिय हितको कुरा हो। हामीको जस्तै राष्ट्रसँग चाहिँ हृदय हुँदैन, स्वार्थ मात्रै हुन्छ भनिन्छ नि त। हृदय हुन बित्तिकै त्यहाँ इमोसन जोडिएर आउँछ, तर स्वार्थ मात्रै हुन्छ राष्ट्रको भन्ने भनिन्छ। त्यस कारणले हामीले त्यस्ता नारा दिएर डिप्लोमेसी चल्दैन। हेर्नुहोस्, नारा दिने कुरा भनेको राजनीति हो। नारा नदिएर एजेन्डा, आफ्नो राष्ट्रिय एजेन्डाहरू पुरा गर्ने र त्यो परिणामले बताउने कुरा कूटनीति हो। हामी यो दोस्रो बाटोबाट हिँड्नुपर्छ, नाराको पछि लाग्नु हुँदैन। हाम्रो राष्ट्रिय एजेन्डाहरू सेट गर्ने र हल्ला खल्ला नगरिकन ती राष्ट्रिय एजेन्डाहरूलाई पुरा गर्ने र परिणामले हाम्रो कूटनीति अब्बल छ भन्ने कुरा देखाउने र संसार विश्वलाई त्यो कुरा देखाएर हामीप्रतिको विश्वास आर्जन गर्ने, त्यो वेबाट हामी जानुपर्छ। मलाई त्यस्तो लाग्छ।
राष्ट्रियताको कुरा गरेर मात्रै पनि हुँदैन होइन, हाम्रो इन्ट्रेस्ट के हो सबभन्दा पहिला हामीले त्यहाँ आइडेन्टिफाई गर्नुपर्छ र त्यही अनुसारले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने किसिमका चाहिँ कुराहरू चाहिँ हो है,
हजुर हजुर हजुर। भन्नाले मैले भन्न खोजेको राष्ट्रियताको कुरालाई प्राथमिकता त राख्नै पर्छ, तर नारा के नारा नारा चाहिँ दिनु भएन।
राख्नै पर्छ। खोक्रो कुराहरू चाहिँ गर्नु भएन भन्ने कुराहरू हो,
राष्ट्रियताको कुरालाई त हामीले कम्प्रोमाइज गर्नै मिल्दैन, मिल्दै मिल्दैन।
गर्ने कुरै रहँदैन त्यहाँ त।
तर हामीले नारा मात्रै दिने, तर त्यो कुरामा चाहिँ व्यवहारमा उतार्न सकेनौँ भने त हामी फेल भयौँ नि त। बरु हामी नबोलिकन हाम्रो राष्ट्रिय हित सम्बन्धी प्राथमिकताहरूलाई त पुरा गरिकन परिणामले बताउन सक्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ।
यो सरकारबाट चाहिँ अब ल आशा चाहिँ के गर्न सकिन्छ?
त्यो बाटोबाट
अब हामी चाहिँ डिप्लोमेसीको कुरा गरिरहँदाखेरि
सरकारबाट आशा गर्न, सरकारबाट आशा नगरेर कोबाट गर्ने भन्ने प्रश्न पनि हो, होइन? किनभने एउटा देशको कूटनीति सञ्चालन गर्ने त्यो सम्पूर्ण जिम्मेवारी सरकारको हो। त्यसले गर्दाखेरि अहिले जुन सरकार बनिराखेको छ, अब ठ्याक्कै यसको मूल्याङ्कन गरिहाल्ने समय पनि भएको छैन, होइन? 3-4 महिना भयो, अब एक वर्ष जति, कम्तीमा एक वर्ष जति हेऱ्यौँ भने हजुर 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 हजुर
हुन त अब बल्ल आइस ब्रेक भएको अवस्था रहेको छ होइन। भारत र चाइनासँग चाहिँ एउटा किसिमको चाहिँ संवाद अगाडि बढेको छ, त्यसलाई कसरी चाहिँ क्यास गर्दै अगाडि बढिन्छ, अब यतातिर नरेन्द्र मोदीसँग कसरी भेटघाट गरिन्छ, उतातिर चाहिँ अब चाइनामा कसरी जान्छन् भन्ने कुराहरूले पनि म्याटर चाहिँ गर्छ होला।
त्यो कुराले पनि म्याटर गर्छ। अर्को कुरा भनेको अब छोटो समयमा लामो कालखण्ड मा अल्झिराखेका कुराहरू हामीले छोटो समयमै परिणाम खोज्न थाल्यो भने त्यो पनि तुरुन्तै भनेको त हजुरको अहिले चिनसँग र भारतसँगको सम्बन्धलाई ठोस रूपमा अगाडि बढाउनु पर्यो र हाम्रो राष्ट्रिय हितका कुरालाई के के हुन् त्यो कुरालाई चाहिँ फाइन्ड आउट गरेर विश्वास जित्ने कुरा नै मुख्य कुरा हो।
तुरुन्तै चाहिँ के गर्नुपर्छ?
र दोस्रो कुरा भनेको तीन लेभलबाट चाहिँ हामीले कूटनीति सञ्चालन गर्ने अवस्थामा देख्छौँ कि विश्व हाम्रो जति पनि राष्ट्रसँग दौत्य सम्बन्ध कायम छ त्यो भनेको पहिलो भनेको भूराजनीतिक र भू अर्थनीति अनि यो कल्चरको हिसाबले, जस्तै जियो पोलिटिकल, जियो इकोनोमिक र जियो कल्चर भन्छ कि यो तिनवटा क्षेत्रसँग सम्बन्धित विषयमा जुन जुन देशहरूको चासो छ नेपालमा त्यसको एउटा खालको तह छ कि नेपालले त्यो समूहमा पर्ने देशहरूलाई कसरी डिल गर्ने भनेर एउटा खालको फ्रेमवर्क हामीले बनाउनुपर्छ। जस्तै त्यसमा चीन त्यसमा पर्छ, भारत त्यसमा पर्छ, अमेरिका त्यसमा पर्छ, कतिपय युरोपियन युनियनहरू त्यसमा पर्छ। दोस्रो क्याटेगोरी भनेको यहाँ नेपालसँग राजनीतिक चासो त्यति धेरै छैन तर आर्थिक चासो बढी छ, आर्थिक सम्बन्ध को पाटो अलि अलि बलियो छ। जस्तै जापानको कुरा गरौँ, दक्षिण कोरियाको कुरा गरौँ, अन्य देशहरू, त्यो एउटा खालको क्याटेगोरी छ। त्यो क्याटेगोरीमा रहेका देशहरूलाई त्यही आर्थिक क्षेत्रमा भएका हाम्रा एजेन्डाहरू के के हुन् र उनीहरूका एजेन्डा के के हुन्, कसरी चाहिँ त्यो सम्बन्धलाई हामी अगाडि बढाउन सक्छौँ भनेर त्यो एउटा खालको फ्रेमवर्क डेभलप गर्नुपर्ने हुन्छ। अब अहिलेको ठ्याक्कै यति बेला त्यो फ्रेमवर्कभित्र के के पोइन्टहरू पर्छन् भनेर अहिले भन्न सकिने कुरा होइन। त्यसको लागि राष्ट्रले, सरकारले प्राथमिकरण गरेर निर्धारण गर्नुपर्छ। तेस्रो भनेको यी दुवै चासोहरू नभएका र दौत्य सम्बन्ध मात्रै कायम भएका देशहरू धेरै नै छन्। हो, ती देशहरूसँगको सम्बन्धलाई कसरी बढाउने, ती देशहरूमा डेभलपिङ कन्ट्रीहरू पनि पर्छ, अन्डर डेभलप्ड कन्ट्रीहरू पनि पर्छ, होइन? ती देशहरूसँग सम्बन्धलाई हामीले कसरी चाहिँ बढाउने र साझा विश्वव्यापी साझा हित प्रवर्धन गरेर हामी कसरी अगाडि बढ्ने, यो तिन खालको फ्रेमवर्कबाट हामीले हाम्रो कूटनीतिलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने सायद नेपाल देखिने गरेर र सुनिने गरेर विश्वमा चाहिँ प्रस्तुत हुन सक्छ भन्ने लाग्छ मलाई।
हुन्छ डाक्टर अग्निपुञ्ज, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, म यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो विषयमा बहस गर्ने मौका वा निमन्त्रणा गर्नुभएको लागि म धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार।
दर्शकहरू हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।